हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। गुड मर्निङ, शुभ प्रभात, नमस्कार। आज पनि म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको चाहिँ छु है। अब हामीले यो वर्षको प्रारम्भ सँगसँगै हाम्रो जुन जीवन विज्ञानको ध्यान विधिहरूमा हामीले प्रयोग गरिरहेको, हामीले अभ्यास गरिरहेको विभिन्न आसनहरू, खास गरिकन जनावरका आसनहरू र त्यसपछि बसेर गर्न सकिने सरल आसनहरू हामीले अभ्यास गर्दै गर्दै आयौँ। त्यसपछि हामीले आफूलाई आफूले कसरी उपचार गर्ने, त्यसपछि हामीभित्रको ऊर्जालाई कसरी चिन्ने जस्ता खालका केही कुराहरू पनि हामीले चाहिँ अब हिजोसम्म चर्चा गऱ्यौँ। र आज चाहिँ मैले फेरि हाम्रो चाहिँ जीवन विज्ञानकै एउटा नयाँ विधि सौर्यकान्ति ध्यान विधिमा प्रयोग गरिएको 10 स्टेपको एउटा हाम्रो चाहिँ सौर्यकान्ति प्राणायाम भन्ने चाहिँ छ, त्यो प्राणायामको एउटा विधि लिएर आएको चाहिँ छु है। र यसमा चाहिँ के के गरिन्छ भनेदेखि बढ्ता यो चाहिँ हातको बढ्ता क्रिया छ। हातलाई धेरै चाहिँ हामी फ्याँक्दै चाहिँ हामी चाहिँ श्वास सँगसँगै श्वास पनि धेरै फ्याँक्छौँ। हात र श्वास फ्याँक्ने, पुरै बल गरेर चाहिँ हात फ्याँक्ने, हात चलाउने अनि श्वास फ्याँक्ने। श्वास जति बढी फ्याँक्यो है उति बढी चाहिँ हामी ब्रह्माण्डबाट चाहिँ त्यति धेरै आउँदो रहेछ कि। यसको अभ्यास चाहिँ यस्तो रहेछ। अब ऋषिमुनिहरूले अब यसलाई चाहिँ अब यसैको सिद्धान्तको आधारमा ब्रह्माण्डलाई चाहिँ हामीले चाहिँ जति दियो उति दिन्छ भनेर त्यो भन्ने त्यो ल अफ एट्र्याक्सनको नियम यसमा पनि लागु पर्छ। त्यस कारण यो विधि चाहिँ खास गरिकन हाम्रो जीवन विज्ञानका हाम्रा चाहिँ श्रद्धेय गुरुदेवहरूले यो कोभिड-19 को बेलामा जतिखेर एउटा नयाँ महामारी चाहिँ आयो संसारभरि, कुनै न त्यसको औषधि थियो न कुनै चाहिँ अब इन्जेक्सन थियो, केही थिएन। अनि मान्छेहरू चाहिँ यति हताहत भयो कि घरबाट चाहिँ बाहिर पनि निस्किन नसक्ने, घरभित्रै भएको पनि एउटा कोठा र अर्को कोठाको चाहिँ आफन्तहरूकै परिवारजनहरूकै बिचमा पनि अब भेटघाट हुन नसक्ने, आम्ने सामने पर्न नसक्ने जस्तो खालको एउटा अत्यन्तै हृदय विदारक है, त्यत्रो एउटा भयानक चाहिँ त्यस्तो एउटा महामारीको बेलामा चाहिँ यो हाम्रो गुरुदेवहरूले चाहिँ प्रतिपादन गर्नुभएको, उहाँहरूले अभ्यास गरेर यसलाई चाहिँ एउटा प्रमाणित रूपमा चाहिँ ल्याउनु भएको त्यो विधि सौर्यकान्ति ध्यान विधि भनेर यो युट्युबमा पनि चाहिँ छ। यो अहिलेसम्म मान्छेहरूले होइन झन्डै 10-15 मिलियनले चाहिँ यो हेरिसकेका छन्। मतलब कति अब भनौँ 15-20 लाख मान्छेहरू कतिहरूले अब यो हेरेका छन् त्यो युट्युबमा, त्यति यो पपुलर चाहिँ यो विधि हो है। र यसको विशेषता चाहिँ के हो भने यसले चाहिँ हाम्रो चाहिँ शरीरको अक्सिजन लेभललाई चाहिँ एकदम सन्तुलित बनाउँछ र स्वस्थ बनाउँछ। सामान्यतया हाम्रो चाहिँ अक्सिजन लेभल भनेको 95-96 देखि माथि 99, 98, 99, 100 हुनुपर्ने हुन्छ सुपरमा। यो चाहिँ अब सरदर भनौँ न। तर कहिलेकाहीँ अब स्वाट्टै चाहिँ घटेर त्यो 50तिर पनि आइपुग्छ क्या, 90देखि चाहिँ मुनतिर 50तिर पनि आइपुग्यो भने त्यो चाहिँ एउटा एकदम डेन्जर हुन्छ। त्यस कारण त्यस्तो अक्सिजन लेभल तुरन्तै चाहिँ घटेको कारणले गर्दाखेरि चाहिँ हिजो मान्छेहरू चाहिँ धेरै हताहत भए। कतिपय मान्छेहरू चाहिँ अब होइन हस्पिटलै पुग्न सकेन, घरबाट हस्पिटल लाँदा पनि हस्पिटलै पुग्न सकेन, कतिले चाहिँ अब आफ्नो चाहिँ ज्यान गुमाउनु पर्यो। त्यस्तो चाहिँ एउटा बेलामा यो ल्याइएको चाहिँ यो सौर्यकान्ति ध्यान विधिको हामी प्रयोग गर्न लागिरहेको चाहिँ छौँ आज है। यो चाहिँ 10 स्टेपको चाहिँ छ। र अनि यो चाहिँ हामी चाहिँ बाजा हाम्रो चाहिँ सङ्गीत पनि उहाँहरूले चाहिँ अब संयोजन गर्नुभएको छ। त्यो सङ्गीत चाहिँ स्टेप स्टेप वाइज रोकिन्छ। त्यो स्टेप वाइज रोकिएपछि अनि अर्को चाहिँ हामी विधि अर्को क्रिया चाहिँ हामी गर्छौँ है। यो सजिलो छ, यो बच्चा बुढा चाहिँ यो चाहिँ सबै होइन अब सबैले एउटा चाहिँ बिमारीहरूले अस्वस्थ अलिकति कम शारीरिक रूपमा व्यायामहरू गर्न चाहिँ एकदम नसक्ने खालको चाहिँ अशक्त वृद्धहरूको लागि पनि यो एकदमै उपयोगी चाहिँ यो विधि चाहिँ छ है। र यसको चाहिँ फाइदा भनेको चाहिँ मुख्य रूपमा यसले चाहिँ हाम्रो यो मुटु र फोक्सोलाई एकदमै मजबुत बनाउँछ है, र अक्सिजन लेभल चाहिँ एकदम धेरै हाम्रो चाहिँ बढाउँछ, जसले गर्दाखेरि हाम्रो चाहिँ अब शरीर मनको चाहिँ धेरै रोगहरू जस्तो अब डिप्रेसन जस्तो, एङ्जाइटीहरू जस्तो होइन, मनमा धेरै कुरा खेल्ने चाहिँ चिन्ता गर्ने, एकदम मान्छेलाई आत्महत्या गरौँ गरौँ भन्ने जस्तो खालको एउटा भनौँ त्यो खालको एकदमै कमजोर मनोबल कमजोर बनाउने यस्ता खालका चाहिँ छटपटीहरू हुने यस्तो बाटो चाहिँ एकदमै यो बचाउँछ यो प्राणायाम गरियो भनेदेखि है। र यसको लागि त्यो धेरै समय पनि चाहिँदैन। मूलत यो प्राणायाम गर्न 15 मिनट जति लाग्छ। त्यसपछि अब ध्यान चाहिँ आफ्नो समय सुविधा अनुसार 5 मिनट, 10 मिनट, 15 मिनट जति गर्न सकिन्छ। अब हामी चाहिँ यहाँ कम्तीमा 15 मिनटको ध्यानको हामी अभ्यास गरिरहेको हुँदाखेरि धेरै अब गर्दैनौँ। अनि त्यसपछि यो विधि गर्नको निम्ति चाहिँ अब हामीले अब थोरै आफ्नो चाहिँ शरीरलाई चाहिँ अलिकति तताउनै पर्ने हुन्छ है। र अब हामीले गरे जस्तै गरेर अब यसलाई चाहिँ थोरै शरीरलाई चाहिँ तातो बनाउनु। अनि अर्को कुरा यो प्राणायाम चाहिँ हामीले यदि दिनै पछि गर्ने हो भने हेर्नुहोस् है, अनेकौँ खालका एलर्जिकहरूबाट पनि हामी बच्छ। चिसोको एलर्जी भयो, धुवाँ धुलोको एलर्जीहरू भयो होइन, त्यस्तै अब माइग्रेन जस्तो चाहिँ जसको औषधि नै हुँदैन त्यस्ता खालका चाहिँ भनौँ न मस्तिष्कमा लाग्ने त्यस्तो खालको चाहिँ आघात पर्ने त्यस्ता खालको रोगहरू होइन, हार्ट एट्याक हुने जस्ता खालको चाहिँ सम्भावनाहरू है। त्यसपछि अब जस्तो अब न कतिपय अब चाहिँ अब पेटसँग सम्बन्धित चाहिँ कतिपय अब अङ्गहरू चाहिँ मृगौला, कलेजो, अब यस्तोहरूलाई समेत पनि यसले चाहिँ एकदमै चाहिँ स्वस्थ बनाउने एकदमै हो लाभदायक र यो उपयोगी चाहिँ विधि चाहिँ छ यो प्राणायाम। अब हामी आज त्यसको अभ्यास गर्ने छौँ र त्यसको निम्ति पहिला थोरै अब एउटा चाहिँ सूक्ष्म व्यायाम त हामीले गर्नै पर्ने हुन्छ, शरीरलाई चलाउनै पर्ने हुन्छ है। अन्त मैले त आफ्नो प्रयोगशालामा चलाएर आएको चाहिँ छु, तैपनि यहाँ हजुरहरूलाई थोरै मैले गर्नको लागि म एउटा मिठो एउटा चाहिँ सङ्गीत लगाएर अनि त्यस सँगसँगै पहिला सूक्ष्म व्यायाम गरौँ है। ल पहिला अब पुतली आसनबाट सुरु गरौँ न है। पुतली आसन हामीलाई थाहा छ त होइन, यो पैताला जोडेर यो ख्याप्प यहाँ खसाउने है।
जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 20 21 22 23 24 25 26 27 28 29 30 36 37 38 39 40 41 42 43 44 46 47 48 49 50 है। श्वास लिने यसरी यता तल जाँदा तल, श्वास लिने यता जाँदा श्वास छोड्ने, श्वास लिने श्वास छोड्ने, श्वास लिने श्वास छोड्ने, श्वास लिने श्वास छोड्ने, फेरि फेरि
योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने, योग तिम्रो सारथी हो सँगै हिँड्न सक्यौ भने, जीवन तिम्रो सुन्दर बन्छ मनलाई धुन सक्यौ भने, जीवन तिम्रो सुन्दर बन्छ मनलाई धुन सक्यौ भने।
1 2 3 4 5 6 7 8 9 10 11 12 15 16 17 18 19 20 21 22 23 24 25 26 29 30 31 32 33 34 35 36 37 40 41 42 43 44 48 46 47 48 49 50।
एउटा पाइला तिमीले चाले अर्को आफै चलिदिने, एउटा पाइला तिमीले चाले अर्को आफै चलिदिने, जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने, जिन्दगीको तिम्रो यात्रा आफै सहज बनिदिने।
अब मेरुदण्डलाई श्वास छोड्दै पुरा श्वास छोड्ने, श्वास छोड्ने तल जाने, श्वास लिँदै माथि आउने, श्वास छोड्दै तल जाने, एकछिन रोक्ने, एकछिन रोकिने,
जीवन तिम्रो उपहार हो कसैले दिएको, जीवन तिम्रो उपहार हो कसैले दिएको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको, यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
श्वास लिँदै माथि आउने। अब फेरि एकचोटि श्वास छोड्ने। हेर्नु कस्तो भयो मेरुदण्ड, ठिक छ नि। अब फेरि एकचोटि पुतली आसन, 1 2 3, श्वास छोड्ने है, छोड्ने मात्रै।
बाटो बन खुसी आफै फल्न सक्ने।
फेरि
तिमी एउटा बाटो बन खुसी आफै फल्न सक्ने।
कतिको सजिलो भयो एकचोटि आउनु त।
आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने।
पक्कै नि सजिलो भएछ
आनन्द त उपहार हो आफै वर्षी झर्न सक्ने।
अब यो पछि मजाले अलिकति यो घुँडालाई पनि गर्ने, हटाउने।
मन त तिम्रो प्रकृति हो आफै बदलिदिने। मन त तिम्रो प्रकृति हो आफै बदलिदिने।
अब अलिकति अब मेरुदण्ड अलिकति हटाउँ ल।
विचार आफै रोकिनेछ सधैँ ध्यानमा बस्न जाने।
श्वास छोड्ने, श्वास यता लिने।
विचार आफै रोकिनेछ सधैँ ध्यानमा बस्न जाने। जीवन तिम्रो उपहार हो कसैले दिएको। जीवन तिम्रो उपहार हो कसैले दिएको। यो त साह्रै बहुमूल्य छ खै त बुझेको। यो त साह्रै बहुमूल्य छ खै त बुझेको। यो त साह्रै बहुमूल्य छ खै त बुझेको। यो त साह्रै बहुमूल्य छ खै त बुझेको।
ल अब यति भए भयो आजलाई। अब हामी सौर्यकान्ति प्राणायाम गर्छौँ है त। मजाले बस्ने, सजिलो गरेर यसरी। ल अबलाई सौर्यकान्तिकै एउटा सङ्गीत लगाउने है। त्यसमा ल अब यसमा चाहिँ के छ भने नि, सुन्नुहोस् है, यो चाहिँ अब सङ्गीत त्यहाँ छ है, यसको आफ्नै। अब सङ्गीत जब रोकिन्छ, सङ्गीत पनि अब विभिन्न खालको छ क्या, स्टेप स्टेपमा त्यसको विभिन्न चाहिँ लयको। अनि त्यही अनुसार चाहिँ हामी के गर्छौँ भनेदेखि यो यसरी हात चलाउने हो है, यसरी हात माथि लाने अनि यसरी गर्ने, त्यो खालको चाहिँ विधि गर्छौँ है। अझै देखिएन है, र त जे होस् यो देख्नुपर्छ भन्ने चाहिँ छैन। ल म यहाँबाटै आएँ ल है। ल अब यो सङ्गीत सँगसँगै है, म अब त्यो स्टेपहरू चाहिँ फेरिन्छ ल। अनि श्वास हात छोड्दाखेरि श्वास पनि छोड्ने, पुरा जति जति सकिन्छ श्वास छोड्ने, एकदम जति सकिन्छ श्वास छोड्ने है त। त्यसरी गरेर त्यहाँ 15 मिनटको चाहिँ छ, 10 स्टेपको। म चाहिँ सङ्गीत बजाइहाल्छु है। ल ल अब माथिबाट एकछिन अब रोकिने, पुरै थाम्ने। अब यो पछि बाजा बज्छ, हामी हात अगाडि फ्याँक्छौँ यसरी, आँखा बन्द, मुख बन्द, नाकबाट मात्रै श्वास फ्याँक्ने, मेरुदण्ड सिधै राख्ने, ननिहुरिने, हात मात्रै अगाडि पार्ने, पछि श्वास छोड्दै तान्ने, रोकिने। अब यो पछि तिघ्रा ठटाउने, माथि ताली पड्काउने। ल श्वास छोड्दै, श्वास छोड्दै तिर लगाउने। अब हात अगाडि मै पार्ने अथवा बक्सिङ खेल जस्तो त्यस्तै। अब यो पछि पालै पालो एउटा हात गर्दन पछाडि लाने, एउटा हात अगाडि नै हुन्छ ल, एउटा अगाडि नै हुन्छ, एउटा मात्रै पछाडि लाने। अब यो पछि हामी पालै पालो एउटा हात तल एउटा माथि पुरा छाती फुकाएर हात फ्याँक्छ यसरी, यसरी पालै पालो तन्काउने खुम्चाउने। अब यो पछि चाहिँ हामी अब यो हातलाई यसरी यहाँ यसरी मुल्ने। अब दाहिने देब्रे यो पछाडि लगाएर श्वास छोड्दै गर्दनलाई खालि यो कुम मात्रै तान्ने।
पुरै यसरी हातलाई यसरी पुरा छाती यसरी तन्काउने अनि ताली पड्काउने, पुरा तन्काउने, विश्राम। अब यसपछि हामी पुरै कम्मर मर्काउने गरेर दुवै हात फ्याँक्छौँ। अब यो पछि हामी नमस्कार प्राणायाम गर्छौँ कि। नमस्कार प्राणायाम भनेको चाहिँ यो हाम्रो जीवन विज्ञानको एक ब्रान्ड नै हो, यो अरूले गर्दैन। यो चाहिँ खास गरी अरूमा चाहिँ यो भस्त्रिका प्राणायाम हो, अरूले गर्दा त्यो भस्त्रिका प्राणायाम चाहिँ हामीले चाहिँ नमस्कार प्राणायाममा चाहिँ प्रयोग गर्छौँ। पुरा यसमा चाहिँ श्वास पुरै खलासी त्यो हुन्छ नि, खलासी त्यो श्वास छोडेछ छोड्ने। त यसलाई के गर्छ, पहिला हामी यो नमस्कार जस्तो हात बनायौँ हो, यसो जोड्यौँ, अनि यो चाहिँ अब श्वास छोड्दाखेरि चाहिँ यस्तो हुन्छ यो, अनि श्वास छोडिसकेपछि तन्किन्छ नि त, यस्तो हुन्छ। श्वास लिन त्यो त धेरै बल गर्नु पर्दैन, खालि श्वास छोड्नेमा। अनि यसो गर्दाखेरि हेर्नु त यी सिधा भयो कि भएन, सिधा भयो। अब यो दुईवटा औँला चाहिँ छुट्नु हुँदैन ल, यो दुईवटा यसरी छुट्यो भने फेरि यस्तो हुँदैन नि त। अनि यो जब छुटेपछि अनि यस्तो ताली यस्तो यस्तो नमस्कार गर्दाखेरि पुरै अब यो पुरै काखी बजाएर पुरै चाहिँ फोक्सोलाई दिएको खुम्च्याउने के, यसो गर्दाखेरि फोक्सो फुक्यो हो। अनि आँखा बन्द गर्ने, एकदम आनन्द खुसी एकदम मान्दै चाहिँ यो पुरा यसरी यस्तो गर्ने चाहिँ गरिन्छ है त थोरै बेर। अनि त्यसपछि हामी लगत्तै ध्यानमा जान्छौँ है त।
नमस्कार प्रणाम पनि गरिसक्यो भने त अब आफ्नो शरीरको याद गर्ने पुरा हेर्नु त शरीरमा यति अक्सिजन पुरै भरिपूर भयो कि हेर्नुहोस् पुरा हाम्रो चाहिँ कोष कोषमा हाम्रो चाहिँ अक्सिजन चाहिँ पर्याप्त मात्रामा पुगेपछि जिउ त्यसै हेर्नु त तरोताजा एकदम पुनर्जन ताजगी भएको भने हेर्नु त याद गर्ने अनुभूति गर्ने पुरै आनन्द आइरहेको छ है। हेर्नु त म स्वस्थ भएको चाहिँ छु भन्ने त्यो नबिर्सिने, त्यो एकदम मनमा त्यो भान राखेर अब हामी है 10 मिनट आज समयको हिसाबले आज म चाहिँ 10 मिनट मात्र ध्यान गर्दैछु। अब हजुरहरूले पनि आफ्नो चाहिँ समय सुविधा अनुसार है समय अब के छ होइन त्यो आफ्नो चाहिँ सुविधा अनुसार हजुरहरूले पनि अब पहिला सङ्कल्प गर्ने यति मिनट बस्छु भनेर, जस्तो मैले 10 मिनट बस्छु भने चाहिँ म 10 मिनट बस्छु है। त्यस्तै हजुरहरूले 15 मिनट छ भने 15 मिनट बस्छु भने, यदि समय छैन भने म 5 मिनट मात्रै बस्छु भने पनि कम्तीमा ध्यानप्रतिको त्यो खालको आफ्नो झुकाव लगाव र त्यो खालको चाहिँ एउटा निरन्तरता दिने त्यो कुरा चाहिँ याद गर्नुपर्छ है त। अब पुरै अब आँखा बन्द गरेर पुरै आफूमा आएको चाहिँ त्यो आनन्द, त्यो शान्ति, त्यो प्रसन्नतालाई एकदमै मनमा त्यही चाहिँ सम्झेर एकछिन बस्ने, अरू केही सम्झिनु पर्दैन है त। र अनि यसपछि अरू बाँकी कुरा भरे गरौँला है। ल अब यो हातलाई ज्ञान मुद्रामा मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने। र मैले अघि भने कि भएन एउटा कुरा मलाई तपाईँ सम्झाउँ, यो विधि यति प्रामाणिक विधि हो कि यो विधि चाहिँ सुरु गर्नुभन्दा अगाडि हजुरहरूले यदि अक्सिमिटर चाहिँ घरमा चाहिँ छ भने नाप्ने पहिला, त्यसको चाहिँ टिपेर राख्ने, अनि यो विधि गरिसकेपछि अब यो ध्यान पनि गरिसकेपछि चाहिँ अनि जाँच्ने फेरि, अनि त्यो अक्सिजन लेभल कति थियो, अघि कति थियो, अहिले कति थियो, कति भयो, यसरी तुरुन्तको तुरुन्त यसको चाहिँ रिजल्ट आउँछ र यो एकदमै प्रामाणिक चाहिँ यो विधि पनि हो भन्ने कुरा मैले हजुरलाई स्मरण गराउँदै म अब ध्यानमा गएँ। ल बिस्तारै अब म चाहिँ छोटो ध्यानमा गइरहेको छु।
ल, हरिओम। यहाँहरू जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ र भिडियो हेरेर गर्दै पनि हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। यहाँहरूको चाहिँ स्वास्थ्यमा सुधार हुने नै छ र कम्तीमा अरू केही गर्न नसक्दाखेरि पनि यो एउटा प्राणायाम मात्रै गरेर यसरी छोटो ध्यान बस्ने गऱ्यौँ भने अस्पताल जानुपर्ने अवस्थाबाट हामी सुरक्षित हुन्छ। अस्पताल अब कुनै त्यस्तो ठुल्ठुलो अब त्यस्तो केही भयो भने जानु पर्ला, नत्र भने सामान्य अवस्थामा अब चाहिँ हामीले चाहिँ अब धेरै पटक चाहिँ अस्पताल जानुपर्ने, डाक्टर कहाँ भेट्नुपर्ने, चिकित्सक भेट्नुपर्ने, वैद्य कहाँ जानुपर्ने यस्तो अवस्था रहँदैन। यो विधिले एकदमै रोग प्रतिरोधी क्षमता चाहिँ एकदम हाम्रो चाहिँ बढाउँछ है। यसले हामीलाई चाहिँ हजुरहरूले अब कस्तो के भन्नु, मोटो घाटो भन्ने छ नि हाम्रो चाहिँ चलन पहिला, त्यस्तो नभए पनि एकदम आफूलाई चाहिँ एकदम फुर्तिलो, एकदम स्वस्थ, छरितो बनाउँछ। त्यसो हुँदाखेरि यहाँहरूलाई धेरै धेरै फेरि पनि शुभकामना दिँदै आजको मेरो अभ्यासलाई यहीँ अन्त्य गर्छु। हरिओम, शुभ दिन।